ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले लैङ्गिक हिंसा बारेमा जुन चाहिँ कुराकानी गरिराखेको छौँ, त्यो कुराकानी हामीले हाम्रो सङ्घमा र हामीले हाम्रो व्यवहारमा कतिको लागू गरिराखेको छौँ कि छैनौँ, अथवा यो प्ले कार्डमा जुन चाहिँ यहाँनिर चाहिँ प्रस्तुति गरेको जुन कुरा छ त्यो कुरा सर्वप्रथम साँच्चीकैको यदि हामीले हाम्रो जीवनमा र हाम्रो व्यवहारमा अपनाउने हो भने जुन चाहिँ तपाईँको बिहेभियरको कुरा होला, जुन चाहिँ सङ्घमा दिनुपर्ने उहाँहरूलाई स्थानको कुरा होला, त्यो कुराहरूमा चाहिँ साँच्चीकैको यदि हामीले काम गरिरहेछौँ भने यो कुरा आज यहाँनिर उठाइराख्नु पर्थ्यो जस्तो चाहिँ लाग्दैन मलाई। र त्यो कुरा हामीले चाहिँ हाम्रो सङ्घमा पनि व्यवहारमा पनि र कतै न कतै नगरिएकै कारण आज यहाँनिर हाम्रो लैङ्गिक हिंसाको कुरा यहाँनिर चाहिँ हामीले उठाइराखेको छौँ। त्यही भएर यो चाहिँ हामी उपस्थिति हुँदै गर्दाखेरि हामीले यो कुरा हेर्दै गर्दै गर्दाखेरि र यो कुराको समेत आवाज उठ्दै गर्दाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ साँच्चीकैको अपनाउने कि नअपनाउने भन्ने कुरा हो, क्या कि जस्ट हामी यहाँनिर उपस्थिति भएको छौँ, हामीले एकअर्काको कुरा राख्छौँ, एकअर्कामा बोल्छौँ, बोलीमा मात्र राखेर हामी छोड्छौँ भन्ने कुरा चाहिँ मुख्य तपाईँको मूल्य मान्यता राख्दछ। त्यही भएर चाहिँ हाम्रो निर्देशन नै तपाईँको चाहिँ लैङ्गिक जुन हिंसा छ यो विषयमा चाहिँ तपाईँहरूले गर्ने व्यवहार, तपाईँहरूले दिने स्थान, तपाईँहरूले चाहिँ एकअर्काप्रति चाहिँ जुन पनि कम्पिटिसनको रूपमा चाहिँ हामीले हेर्दै गर्दाखेरि स्थान चाहिँ साँच्चीकैको दिनैपर्छ। र हाम्रो सबैभन्दा पहिला त व्यवहारले धेरै कुरा झल्काइराखेको हुन्छ। अब पछि स्थानमा जाने कुरा त एउटा कम्पिटिसनको कुरा होला, त्यो कुरामा त आफ्नो खुबी र स्किल देखाएर मान्छे जाँदै गर्छ, तर त्योभन्दा अगाडि चाहिँ गर्नुपर्ने हाम्रो चाहिँ व्यवहार नै रहन्छ। त्यही भएर हाम्रो चाहिँ जुन पनि कुरा चाहिँ हामीले जीवनमा यदि अपनाएनौँ भने यो कुराहरू चाहिँ कहिले पनि इलिमिनेट हुँदैन क्या, हट्दैन क्या यो कुरा चाहिँ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले सबैजनाले आफ्नो व्यवहारिक जीवन सँगसँगै आफ्नो सङ्घमा पनि लागू गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। सँगसँगै अब अपलिफ्टिङको कुरा रहन्छ, यसलाई चाहिँ कसरी चाहिँ हामीले यो कुराहरूमा चाहिँ विभेदको कुराहरूमा चाहिँ काम गर्नलाई सक्छौँ। त्यस अन्तर्गत मन्त्रालयबाट सर्टेन बजेट पनि छुट्याइएको रहेछ र सँगसँगै त्यसमा चाहिँ व्यवहारिक रूपले पनि र आफ्नो मनोबलको साथ उठाउनलाई कार्यविधिहरू कस्तो कस्तो खालको बनाउनलाई सकिन्छ हाम्रो खेलकुद मन्त्रालय अन्तर्गत त्यो कार्यविधिहरू पनि तपाईँहरूले चाहिँ यस्तो यस्तो खाले समस्या छ त्योहरू चाहिँ यदि इन्लिस्ट गरेर दिनुभयो भने आउँदो दिनमा हामी सचिवज्यू, हाम्रो सदस्य सचिवज्यूहरू त्यो कुरालाई चाहिँ त्यो कार्यविधि र सँगसँगै नियमलाई चाहिँ हामीले भनौँ न इम्प्लिमेन्ट गर्नलाई सक्छौँ। किनभने भोलि गएर बोलीमा मात्र रह्यो, अब कार्यविधिमा छैन, नियममा छैन भनेपछि त्यो पनि इम्प्लिमेन्ट नभएपछि कामै छैन। त्यही भएर त्यो पनि तपाईँहरूबाटै चाहिँ विशेष गरी चाहिँ दिनुभयो भने त्यसको लागि पनि हामी एकदमै आभारी पनि रहन्छौँ तपाईँहरूप्रति।